यस्तो त नराख्नुहोस् न।
यस्तो किन राख्नु तपाईँहरूले भाटभटेनीमा?
भाटभटेनीको सुपर मार्केटमा सबै नागरिकले स्वच्छ खाना पाउनुपर्छ, स्वस्थ खाना पाउनुपर्छ भन्ने हेतुका साथ मनाइएको आज विश्व खाद्य स्वच्छता दिवस आज हामीले भाटभटेनीबाट सुरुवात गरौँ, कतिको राम्रो छ भन्ने हिसाबले हामीले गरेका हौँ। अब तपाईँको भाटभटेनीमा छिर्ने बित्तिकै हेर्नुहोस् त, यो खालको फलफुलमा नै भेटियो है। त्यसले गर्दाखेरि यो चाहिँ समस्यामूलक भयो सर। यो
यस्तो नि यो अनुहारको रूप रङै चेन्ज गरेर मासु जस्तो भइसकेको छ यो। अन्त यो अब यो त तै विषयको ल कन्सिडर गरौँ भन्ने हेर्दा भित्र के छ थाहा छैन बाहिर हेर्दा, तर यस्तो चिज त यो नि बेच्न भएन नि यार।
आज विश्व खाद्य स्वच्छता दिवसको दिनमा भरतपुर महानगरपालिकाको अनुगमन समितिबाट हामीले बजार अनुगमन गर्ने क्रममा भाटभटेनीमा हामीले अनुगमन गऱ्यौँ। यहाँको विशेष गरेर खाद्य चिजहरूमा त्यहाँ चाहिँ हामीले अलिकति समय म्याद गुज्रिसकेको जरी अमिलो प्राप्त भयो। त्यसमा के भयो भने कहिले बनेको भनेर छ, तर कति मितिसम्म त्यसको लागु हुन्छ भन्ने कुरा त्यहाँ नभएको कारणले गर्दा त्यो अलिकति एक्सपायरी भइसकेको अवस्था पनि त्यहाँ कार्यरत कर्मचारीहरूबाट पनि थाहा हुन आयो। त्यो कारणले गर्दाखेरि त्यो सामग्रीलाई हामीले चाहिँ नष्ट गरेका छौँ भने अर्को केही फलफुलहरू, ड्रागन फ्रुटहरू अलिकति ढुसी लागिसकेको अवस्थामा पनि बिक्री वितरणको लागि राखिएको प्राप्त भएको कारणले गर्दाखेरि ती खाद्य वस्तुलाई हामीले नष्ट गरेका छौँ। खास गरेर आज विश्व खाद्य स्वच्छता दिवस भएको कारणले गर्दा भरतपुर महानगरपालिकाभित्र मात्रै नभइकन अरू जो कोही नागरिकले पनि स्वस्थ स्वच्छ खानेकुरा खान पाउनुपर्छ, त्यो चाहिँ जनहितमा नै हुनुपर्छ, सबैको लागि हितकारी हुनुपर्छ भन्ने उद्देश्यका साथ भरतपुर महानगरपालिकाबाट हामीले यो बजार अनुगमनको फेरि अहिले निरन्तर रूपमा सुचारू गरेका छौँ। लापरवाही त यस्तो छ, जसले जो बिक्री गर्न बस्नुभएको छ उहाँले पनि हेलचक्राइ गर्नुभएको हो। अर्को कुरा उपभोक्ताले पनि सामान खरिद गर्ने बेलामा म्याद गुज्रिएको छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ। अर्को कुरा जसले बिक्री गर्न राखिएको छ त्यो निकायले पनि हामीहरूले बेच्न राखेको सामग्री उपभोक्ताको लागि उपयुक्त छ कि छैन, गुणस्तरयुक्त छ कि छैन, म्याद गुज्रिएको छ कि छैन भनेर पनि हेर्नुपर्छ। तसर्थ मुख्य गरेर विक्रेताको अलि बढी हेलचक्राइ भएको पाइएको छ। हामी स्थानीय निकाय भएको कारणले गर्दा स्थानीय निकायमा रहेका उपभोक्तालाई खास गरी त्यो भन्नुभन्दा पनि जो विक्रेता हुनुहुन्छ उहाँहरूलाई पनि अहिले हामीले त्यही थोरै मात्रामा मात्रै जरिवाना गर्ने र उहाँहरूलाई हामीले सम्झाउँछौँ, बुझाउँछौँ। अर्कोपटक फेरि हामी अनुगमन आउँछौँ। अर्कोपटक पनि अनुगमन आउँदाखेरि हामीले केही समय राखेर उहाँहरूलाई ल यसो नगर्नुहोस्, उपभोक्ताको स्वास्थ्यमा खेलवाड हुने खालको क्रियाकलाप नगर्नुहोस् भनेर भन्छौँ। र तेस्रो पटक आउँदा पनि उहाँहरूले हेलचक्राइ गर्नुभयो भने तेस्रो पटकमा चाहिँ हामीहरूले उहाँलाई कडाभन्दा कडा कारवाही गर्छौँ। यो बन्यो भनेर तपाईँले राख्नुभयो, तर यो कहिलेसम्म प्रयोग गर्न सकिन्छ भनेर यसमा उल्लेख छैन। त्यो भएको कारणले गर्दा यसलाई त्यति यकिन मान्न सकिएन।
15 दिन भन्नुभएको छ।
होइन, 15 दिन बोलाउनु त उहाँलाई बोलाउँदैछु, 15 दिन भन्ने सरलाई, यसको हेर्ने सरलाई बोलाउनु।
15 दिन तपाईँले भन्नुभयो,
यहाँको हेर्ने कसले जिम्मेवारी कसले लिन्छ त यो त्यो मान्छेलाई बोलाउनु।
सञ्जय सर होइन, सञ्जय सिंह सर के अरे
सञ्जय सर पनि काठमाडौँ जानुभएको छ।
छोडेन।
होइन, 15 दिन भन्नुभयो, यो 15 दिन भनेको हो।
के गुरुङ भन्ने हुनुहुन्छ होइन?
होइन, त्यो जफत गर्न पर्यो। त्यो एक्सपायर रहेछ कि अथवा के रहेछ, कस्तो
डेट एक्सपायर भन्दा पनि यो चाहिँ कुहिएकै भेटियो, यो ढुसी लगाएकै भेटियो।
अलि जफत गरेर भन्नुहोस्।
हेर्नुहोस् त, ढुसी नै लागेको छ। एउटा कुरा कुहिएको छ,
के हो यो?
क्युबी
किवी हो यो,
कुहिएको चाहिँ होइन, तपाईँको यो गिलो भएर
किबी ल
यो बिग्रेको ए खोलेर सुँघ्दाखेरि थाहा हुँदो रहेछ। हजुर आफै हरियो छ त,
गिलो किन हुन्छ सर? कुहिएको भएर भएन, कुहिएको हेर्नुहोस् त।
ड्रागन फ्रुट पुरै ढुसी आएको थियो त तपाईँहरू कहिले हुन्छ
यसो गर्नु पर्यो।
गर्नु होला डेली अपडेट भन्न चाहिँ, तर रियलिटीमा चाहिँ देख्दैन नि। अलिकति तपाईँहरू त्यहाँ पनि चेक गर्ने कुरा चाहिँ अलिक ध्यान दिनै पर्छ कि त्यो तपाईँ हामी जस्तै मान्छेले खाने भोलि त्यही हो, हामीले खाने पनि होइन, तपाईँहरूले हामीले खाने सबैले एउटै हो। त्यसपछि कम्तीमा सबैले खाने चिज भएछ त्यसलाई सुरक्षित गरौँ भन्ने सबैको ध्यान भयो भने बल्ल बन्ने हो। हामी त आज एक दिन आएको, तर वर्ष दिन त तपाईँहरूकै हातमा हुन्छ नि त। एक दिन आएर त सबै कुरा नियन्त्रण त हुँदैन। किनभने कम्तीमा सुरक्षित जनतालाई सुरक्षित दिनु पर्छ। र त्यहाँ हेर्दाखेरि पब्लिकले यो चाहिँ चिज मेरो लागि ठिक रहेछ खानेकुराहरू सामान्य मान्छेले आएर हेर्दाखेरि त्यो पत्ता लगाउन सकोस् कि भनेको त्यसको यति दिनभित्र सिद्धिँदैछ, यति गते यो सिद्धिँदैछ भन्ने कुरो हेर्न पाइयो भने बल्लको छान्न सजिलो हुन्छ, चिज पनि राम्रो हुन्छ। यत्रो सेन्टरमा पनि यस्तो छ भनेपछि हामीले अरूबाट के अपेक्षा गर्ने?
यस्तो त नराख्नुहोस् न।
यस्तो किन राख्नु तपाईँहरूले भाटभटेनीमा?
भाटभटेनीको सुपर मार्केटमा आज सबै नागरिकले स्वच्छ खाना पाउनुपर्छ, स्वस्थ खाना पाउनुपर्छ भन्ने हेतुका साथ मनाइएको आज विश्व खाद्य स्वच्छता दिवस आज हामीले भाटभटेनीबाट सुरुवात गरौँ, कतिको राम्रो छ भन्ने हिसाबले हामीले गरेका हौँ। अब तपाईँको भाटभटेनीमा छिर्ने बित्तिकै हेर्नुहोस् त, यो खालको फलफुलमा नै भेटियो है। त्यसले गर्दाखेरि यो चाहिँ समस्यामूलक भयो सर। यो
यस्तो नि यो अनुहारको रूप रङै चेन्ज गरेर नसके जस्तो भइसकेको छ यो भन्दा यो। अब यो त तै विषयको ल कन्सिडर गरौँ भन्ने हेर्दा भित्र के छ थाहा छैन, बाहिर हेर्दा। तर यस्तो चिज त यो नि बेच्न भएन नि यार।
आज विश्व खाद्य स्वच्छता दिवसको दिनमा भरतपुर महानगरपालिकाको अनुगमन समितिबाट हामीले बजार अनुगमन गर्ने क्रममा भाटभटेनीमा हामीले अनुगमन गऱ्यौँ। यहाँको विशेष गरेर खाद्य चिजहरूमा त्यहाँ चाहिँ हामीले अलिकति समय म्याद गुज्रिसकेको जरी अमिलो प्राप्त भयो। त्यसमा के भयो भने कहिले बनेको भनेर छ, तर कति मितिसम्म त्यसको लागु हुन्छ भन्ने कुरा त्यहाँ नभएको कारणले गर्दा त्यो अलिकति एक्सपायरी भइसकेको अवस्था पनि त्यहाँ कार्यरत कर्मचारीहरूबाट पनि थाहा हुन आयो। त्यो कारणले गर्दाखेरि त्यो सामग्रीलाई हामीले चाहिँ नष्ट गरेका छौँ भने अर्को केही फलफुलहरू, ड्रागन फ्रुटहरू अलिकति ढुसी लागिसकेको अवस्थामा पनि बिक्री वितरणको लागि राखिएको प्राप्त भएको कारणले गर्दाखेरि ती खाद्य वस्तुलाई हामीले नष्ट गरेका छौँ। खास गरेर आज विश्व खाद्य स्वच्छता दिवस भएको कारणले गर्दा भरतपुर महानगरपालिकाभित्र मात्रै नभइकन अरू जो कोही नागरिकले पनि स्वस्थ स्वच्छ खानेकुरा खान पाउनुपर्छ, त्यो चाहिँ जनहितमा नै हुनुपर्छ, सबैको लागि हितकारी हुनुपर्छ भन्ने उद्देश्यका साथ भरतपुर महानगरपालिकाबाट हामीले यो बजार अनुगमनको फेरि अहिले निरन्तर रूपमा सुचारू गरेका छौँ। लापरवाही त यस्तो छ, जसले जो बिक्री गर्न बस्नु भएको छ उहाँले पनि हेलचक्राइ गर्नुभएको हो। अर्को कुरा उपभोक्ताले पनि सामान खरिद गर्ने बेलामा म्याद गुज्रिएको छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ। अर्को कुरा जसले बिक्री गर्न राखिएको छ त्यो निकायले पनि हामीहरूले बेच्न राखेको सामग्री उपभोक्ताको लागि उपयुक्त छ कि छैन, गुणस्तरयुक्त छ कि छैन, म्याद गुज्रिएको छ कि छैन भनेर पनि हेर्नुपर्छ। तसर्थ मुख्य गरेर विक्रेताको अलि बढी हेलचक्राइ भएको पाइएको छ। पालिका हामी स्थानीय निकाय भएको कारणले गर्दा स्थानीय निकायमा रहेका उपभोक्तालाई खास गरी त्यो भन्नुभन्दा पनि जो विक्रेता हुनुहुन्छ उहाँहरूलाई पनि अहिले हामीले त्यही थोरै मात्रामा मात्रै जरिवाना गर्ने र उहाँहरूलाई हामीले सम्झाउँछौँ, बुझाउँछौँ। अर्कोपटक फेरि हामी अनुगमन आउँछौँ। अर्कोपटक पनि अनुगमन आउँदाखेरि हामीले केही समय राखेर उहाँहरूलाई ल यसो नगर्नुहोस्, उपभोक्ताको स्वास्थ्यमा खेलवाड हुने खालको क्रियाकलाप नगर्नुहोस् भनेर भन्छौँ। र तेस्रो पटक आउँदा पनि उहाँहरूले हेलचक्राइ गर्नुभयो भने तेस्रो पटकमा चाहिँ हामीहरूले उहाँलाई कडाभन्दा कडा कारवाही गर्छौँ। यो बन्यो भनेर तपाईँले राख्नुभयो, तर यो कहिलेसम्म प्रयोग गर्न सकिन्छ भनेर यसमा उल्लेख छैन। त्यो भएको कारणले गर्दा यसलाई त्यति यकिन मान्न सकिएन।
उहाँले चाहिँ 15 दिन भन्नुभएको छ।
होइन, 15 दिन बोलाउनु त उहाँलाई बोलाउनु त एकचोटि 15 दिन भन्ने सरलाई, यसको
15 दिन तपाईँले भन्नुभयो,
उहाँ काठमाडौँमा हुनुहुन्छ,
हेर्ने सरलाई बोलाउनु। यहाँको हेर्ने कसले जिम्मेवारी कसले लिन्छ त यो ठाउँको, त्यो मान्छेलाई बोलाउनु।
सञ्जय सर होइन, सञ्जय सिंह सर के अरे
सञ्जय सर पनि काठमाडौँ हुनुहुन्छ। होइन, मैले तपाईँलाई 15 दिन भन्नुभयो, यो 15 दिन भनेको हो।
के गुरुङ भन्ने हुनुहुन्छ होइन?
होइन, त्यो जफत गर्नु पऱ्यो। त्यो एक्सपायर रहेछ कि अथवा के रहेछ, कस्तो लाग्यो?
डेट एक्सपायर भन्दा पनि यो चाहिँ कुहिएकै भेटियो, यो ढुसी लगाएकै भेटियो।
अलि जब सरलाई भन्नुहोस्।
हेर्नुहोस् त, ढुसी नै लागेको छ। एउटा कुरा कुहिएको छ,
के हो यो?
किबी हो यो,
क्युबी किबी ल
कुहिएको चाहिँ होइन, तपाईँको यो गिलो भएर ऊ भएको
यो बिग्रेको ए खोलेर सुँघ्दाखेरि थाहा हुँदो रहेछ हजुर।
गिलो किन हुन्छ सर? कुहिएको भएर भएन, कुहिएको हेर्नुहोस् त,
हरियो छ त, ड्रागन फ्रुट पुरै ढुसी आएको थियो हेर्दा तपाईँहरूले कहिले हुन्छ
यसो गर्नु पऱ्यो।
गर्नु होला डेली अपडेट भन्न चाहिँ, तर रियलिटीमा चाहिँ देख्दैन नि। अलिकति तपाईँहरू त्यहाँ पनि चेक गर्ने कुरा चाहिँ अलिक ध्यान दिनै पर्छ कि त्यो तपाईँ हामी जस्तै मान्छेले खाने भोलि त्यही हो हामीले खाने पनि होइन, तपाईँहरूले हामीले खाने सबैले एउटै हो। त्यसपछि कम्तीमा सबैले खाने चिज भएछ त्यसलाई सुरक्षित गरौँ भन्ने सबैको ध्यान भयो भने बल्ल बन्ने हो। हामी त आज एक दिन आएको, तर वर्ष दिन त तपाईँहरूकै हातमा हुन्छ नि त। एक दिन आएर त सबै कुरा नियन्त्रण त हुँदैन। के भने कम्तीमा सुरक्षित जनतालाई सुरक्षित दिनु पर्छ। र त्यहाँ हेर्दाखेरि पब्लिकले यो चाहिँ चिज मेरो लागि ठिक रहेछ खानेकुराहरू सामान्य मान्छेले आएर हेर्दाखेरि त्यो पत्ता लगाउन सकोस् कि भनेको त्यसको यति दिनभित्र सिद्धिँदैछ, यति गते यो सिद्धिँदैछ भन्ने कुरो हेर्न पाइयो भने बल्ल पो छान्न सजिलो हुन्छ, चिज पनि राम्रो हुन्छ। यत्रो सेन्टरमा पनि यस्तो छ भनेपछि हामीले अरूबाट के अपेक्षा गर्ने?